सिंगापुर र मलेसिया विरुद्धको खेलका लागि नेपाली पुरुष फुटबल टोलीको घोषणा गरिएको छ। मुख्य प्रशिक्षक म्याट रसले सोमबार अन्तिम 23 सदस्यीय टोली घोषणा गरेका हुन्। उनले फरवार्ड सुभाष बम ठकुरी, गोलकिपर अन्जल श्रेष्ठ र रक्षक सुमन श्रेष्ठलाई पहिलोपल्ट टिममा मौका दिएका छन्। यस्तै फरवार्ड रेजिन सुब्बा र मिडफिल्डर कीर्तिश रत्न छुन्जुले टोलीमा पुनरागमन गरेका छन्। गोलकिपर विशाल सुनार सहित फरवार्डद्वय निराजन धामी र सिर्जनराज गौतम भने अन्तिम टिममा अटाएनन्। नेपालले यही 21 मार्चमा सिंगापुर विरुद्ध मैत्रीपूर्ण खेल र 23 मार्चमा मलेसिया विरुद्ध AFC Asian Cup qualifier match खेल्ने तालिका छ। सिंगापुर विरुद्धको खेलबाटै म्याट रसले पुरुष राष्ट्रिय टिमको प्रशिक्षकको भूमिकामा डेब्यू गर्नेछन्। उनले यसअघि अन्तर्राष्ट्रिय फुटबलमा पुरुष टिमको प्रशिक्षकको भूमिका निर्वाह गरेका थिएनन्। सिंगापुर र मलेसिया विरुद्धको खेलका लागि नेपाली टिममा मौका पाउने खेलाडी किरण स्यामजोङ, दीप कार्की, अन्जल श्रेष्ठ, अनन्त तामाङ, विमल पाण्डे, शनि श्रेष्ठ, रणदीप पौडेल, सुमित श्रेष्ठ, अभिषेक लिम्बू, सुमन श्रेष्ठ, रोहित चन्द, लाकेन लिम्बू, रोहन कार्की, मणि लामा, भरत खवास, एरिक विष्ट, मनिष डाँगी, कीर्तिश रत्न छिन्जु, आयुष घलान, दिलेश पिजङ कार्की, अन्जन विष्ट, सुभाष ठकुरी बम र रेजिन सुब्बा।